So guys, welcome back to my channel. आज चाहिँ अब म बिहानै 7 बजे उठेर जाँदैछु म चाहिँ ड्राइभिङ लाइसेन्समा होइन, किनकि ड्राइभिङ लाइसेन्स सेन्टर चाहिँ किनभने चाहिँ म अब गेन्सुकीको लाइसेन्स निकाल्न जानु छ होइन। अनि त्यही भएर बिहानै उठेर साइकल चाहिँ उता पार्क गरिदिएँ मैले होइन, त्यहाँ साइकल चाहिँ। अनि टक्क लाएर म चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ अलि अगाडिसम्म चाहिँ। मैले अगाडि पनि राख्न सक्थेँ साइकल चाहिँ, अगाडिपट्टि चाहिँ अलिक कन्फ्युज भएँ कि म धेरै अगाडि गएको थिएँ अनि कहाँ राख्ने साइकल भनेर नि यादै भएन। अनि टक्क लाएर बिहानै उठेँ अनि लुगा सुगा लगाइदिएर अलि निन्द्राको तालमा हिँड्थेँ म चाहिँ होइन। खासमा यतापट्टि हो जानुपर्ने, मिस्टेक भएको। कतिचोटि कति दिनपछि कति महिनापछि जाँदैछु होइन। पहिला म कति कति गएको भने दसैँको बेलातिर गएको थिएँ कि, दसैँ बेलाभन्दा 1-2 महिना अगाडि गएको थिएँ। अनि त्यसपछि गएको थिएन। अनि त्यस पछाडि चाहिँ अनि पछि गएको थिएँ कि म यो डिसेम्बर कि जनवरीतिर गएको थिएँ। अनि चाहिँ अहिले मे भइसक्यो होइन। अनि अहिलेसम्म गएको छैन। आज जाँदैछु म चाहिँ। अब त्यहाँ माथि टिकट लिनुपर्छ अरे त्यहाँ होइन, इक्जाम दिनको लागि पनि, लिखित दिनको लागि पनि बुक गरेर चाहिँ अनि इक्जाम दिनुपर्छ अरे भन्ने कुरा सुने होइन। अब के हुन्छ हेरौँ है त। पहिला चाहिँ जो पहिला गयो र जसले पहिला त्यहाँ फर्म बुझायो त्यसले मात्र दिन मिल्थ्यो नि त, इक्जाम त्यस्तो हुन्थ्यो। अझ त्यहाँभन्दा अगाडि जतिजना गए पनि दिन मिल्थ्यो अरे क्या। त्यतिखेर त एउटा क्वेसन मात्र आउँथ्यो, जस्तै एउटा होइन दुईवटा सेट थियो क्या, दुईवटा सेट मात्र थियो क्वेसनको। अनि त्यहाँबाट जस्तै आज यो आयो भने भोलि यो आउँछ भने फिक्स हुन्थ्यो। अनि उनीहरूले लिक भएको हुन्थ्यो क्या क्वेसन सबै। अनि त्यही पढ्थे जान्थे। अनि हामीले पनि त्यही गरेको, मेरो त लकले पनि खत्तम गरेको क्या। सुरुमा 44 आयो, के अरे सुरुमा गएको मेरो 28 आएको थियो। त्यस पछाडि चाहिँ 44 अनि 43, हेर्नु न भर्खर घाम लागिरहेको यस्तै त्यस्तो त्यस्तो आएको थियो कि। अनि ब्याड लक भन्ने के भन्ने। अनि अर्कोचोटि इक्जाम दिँदा पनि 44, 43, 44, 43मा अड्केर कतिचोटि भइसक्यो मैले इक्जाम दिए पनि। अनि मलाई चाहिँ वाक्कै लागिसक्यो इक्जाम दिँदा दिँदा, अनि त्यही भएर म नगएको हो होइन, लकले पनि साथ नदिएको। अनि आज चाहिँ अब जाँदैछु गाइस, आज पास हुन्छु होइन। पहिलाको फर्मेटहरू सबै याद छ भनौँ न, सेट 1 सेट 2 जुन जुन लिक भएको नि क्वेसनहरू त्यो सबै याद छ। अब गएर पाइयो भने 1 बजेसम्म पढ्छु मजाले, अनि त्यसबाट इक्जाम दिन्छु होइन। कति गयो, 8:30 भित्र छिर्नुपर्छ नि त। अनि अहिले चाहिँ कति बज्यो भने 7 बजेर 29 मिनट गयो, हेर्न सक्नुहुन्छ यहाँ अगाडि, उता अगाडि छ बस टर्मिनल होइन। त्यहाँ बस टर्मिनल गएर चढ्नुपर्ने हुन्छ हामी चाहिँ। मैले चाहिँ स्याक्सोमा यहाँ हाम्रो यहाँ नाखाको स्याक्सोमा पार्किङ गरेँ साइकल। अनि त्यस पछाडि अलि अगाडि बस स्टप छ कि, हो त्यो बस स्टपबाट चाहिँ अनि म बस छोडेर जानेछु होइन। परमेश्वर भगवान्, म यार कसम मलाई त यति खुसी लाग्थ्यो नि त्यहाँ इक्जाममा नाम निक्ल्यो भने क्या यार गाइज। रियल्ली भन्दाखेरि होइन, मलाई यस्तो हर्टै भएको छ कि इक्जाम दिँदा जाँदा जाँदा मलाई चाहिँ के साँच्चै भनेको गाइज, मलाई त यो के भन्ने अब नपढिकन गएको भन्दा पनि त्यो क्वेसनहरू सबै यादै छ, सबैको त्यही त्यही लगाएर पनि पास भएको केटाहरू त्यही क्वेसन आउँदाखेरि मैले पनि त्यही क्वेसन लगाएर पनि मेरो त नामै निक्लिँदैन भने 1 नम्बर 2 नम्बरले फ्यालिरहेको हुन्छ कि पुग्दैन कि नम्बर मार्क्स चाहिँ पुग्दैन, त्यस्तो भएको थियो। तर आज पास हुन्छु म, आज त्यतै पास हुन्छु म, जान्छु नै, के अरे म निक्लिन्छु नि जसरी नाम निकाल्छ आज चाहिँ परमेश्वर। निकाल्नु नै छ क्या मलाई जसरी पनि। एनी how श्रीनाथमा जाने, यताबाट लसुन छ, लसुनमा जाने। मेरोमा फेरि गाइज के भएछ भने होइन, त्यो सिममा होइन पैसा सकेर छ कि, अब सिमको पैसा नहालिकन अब केटाहरूलाई पठाइदिउँ भने पनि केटाहरूलाई कसरी मेसेज गर्न कसरी फोन गर्ने पनि थाहा छैन कि मलाई। अब थाहा छैन भन्दा पनि अब डाटा पनि चल्दैन अनि फोन पनि लाग्दैन। अब त्यसो बेला भएपछि अब के कोम्बिन जानु पर्यो वाइफाई चलाउनलाई होइन, यस्तो बिजोग भएको नि। ल हेर्नु न, बिहानै उठ्यो यो ट्रेन हेर्दाखेरि कस्तो मजा आउँछ होला कि गाइज। ल हेर्नु न, वा आनन्दले जान्छ, यहाँ रोकिन्छ अब ठ्याक्कै। यो चाहिँ ट्रेन स्टप के अरे स्टेसन हो यो चाहिँ ट्रेनको, बुझ्नुभयो नि, त्यही हो। अनि मलाई नम्बर पनि थाहा छैन, के नम्बर थाहा छ, अब फोन गरौँ भनेदेखि लाग्दैन। अहिले फेरि आज बिहानबाट कि अहिले भर्खरै अलि ओ आएपछि मैले डाटा अन गरेको, अब ढिला पनि हुन्छ नि त, फेरि फर्केर जाऊँ सिम केटाहरूको सिम चेन्ज गरौँ यहाँ त्यहाँ गरौँ भने ढिला पनि हुन्छ नि त। अनि अहिले त छैन, यसलाई डाटै रहन्छ यार। छ्या, झ्याउ भयो कि। यिनीहरू सबजना बस अगाडि छैन यहाँ तल, यिनीहरू सबजना बस कुरेर बसेको कि गाइज। मैले त्यहाँ गिम्बल ल्याउँछु सोचिरहेको थिएँ। अब यो सानो ब्याग छ नि त मेरो यहाँ, यो ब्यागमा अब गिम्बल त फोल्ड गर्न त मिल्छ होइन, सबै निकालेर फोल्ड गर्न त मिल्छ भए पनि, तर मैले चाहिँ फोल्ड चाहिँ गर्दिनँ है। तर पानी पिन्छु गाइज। त्यस्तो। अब हामी सबजना हुँदाखेरि त ऊ किन्थ्यौँ होइन, के अरे गाइज, मैले पर्स त हालेँ नि यार, फेरि पर्सै बिर्सेछु कि। हेर त रहेछ। एउटा पानी हेर न गाइज, यति सानो पानीको 162 रे के। यो चाहिँ गाइज इन्डियाको होला गाइज, तपाईँहरूलाई म देखाउँछु ल। यो छैन, यो वाला चाहिँ इन्डियाको हो क्या गाइज। यो चाहिँ कहाँ छ भने नेचुरल, यो इभान कि के हो यो, कहाँ छ कि नेचुरल मिनरल वाटर भनेर छ। अनि कहाँ छ कि यो इन्डियाको ब्रान्ड भन्थ्यो कि यो पानी चाहिँ होइन। यस्तो बिहान बिहान खाने चिज चाहिँ यस्तो यस्तो हो कि खासमा गाइज। तर मलाई अहिले त्यस्तो केही खानु मन छैन होइन, तर म एउटा केरा चाहिँ खान्छु। केरा भयो भने चाहिँ छ भने चाहिँ खाइदिन्छु, छैन भने चाहिँ के गर्ने। ओहो, यता त पुरै केरा त सडेको छ त गाइज। हेर्नु त कस्तो, एउटा केराकै 127 हो के हो के गाइज, कति महँगो यार केरा पनि। अनि तर यो केरा चाहिँ सबै ऊ भएको रहेछ कि, सबै डर्टी भएको पुरै, त्यही भएर म खाँदिनँ। ल रेजमा चाहिँ फोन नदेखाऊँ होइन टक्क। So guys, this is the पानी, अनि this is the पानी अनि केरा खाइदिएँ मैले त्यहाँ बसेर, त्यहाँभित्र बस्ने हुन्छ कि यतापट्टि, अनि त्यहाँ बसेर चाहिँ मैले खाइदिएको थिएँ। अब त्यहाँ रेकर्ड गरौँ भनेको, त्यहाँ अब सबै सोक भ्लगमा एड गरौँ भनेको त्यो सबै यता पनि जापानिज यता पनि जापानिज हुन्छ कि। अनि उनीहरूलाई त्यो भिडियो भनेको यिनीहरूलाई किन हो कि जापानिजहरूले चाहिँ किन कि भिडियो देखाउनै हुँदैन कि यिनीहरूको अनुहार देखायो भने यिनीहरूलाई कम्फर्टेबलै हुँदैन कि यिनीहरू। भनौँ जस्तै नेपालमा त अब भिडियो खिच्यो भने ओ भिडियो खिच्यो त्यहाँ त्यहाँ भन्छ नि त, तर यिनीहरूको फेस देखाएर हामीले के कुट्ने हो र, यसलाई हामीले के जेलतिर हालिदिनु हो र, पुलिसलाई रिपोर्ट देखाइदिनु हो र? अचम्म लाग्छ हौ मलाई त। हो भने कति कति नम्बरको गाडी जान्थ्यो नि बिर्सेँ कि यार मैले, उहिले आएको थिएँ म, यता ल्याएको जस्तो लागेको थियो। यो 56 98को गाडी कति कति जान्थ्यो कि 98 समथिङ कति, ए 55 सायद यही होला, सायद यही होला है, यही गाडी हुनुपर्छ सायद। 55 कि 56 कुन जान्थ्यो क्या यार।
ゲート番号55番。
じゃあ、後払いですね。
ゲート番号55番。
はい、どうぞ。はい、ございます。
あ、すいません。免許証ってまだ行きますか？
いきますよ。
あ、はい。
はい、じゃあ、整理券
はい。
うん。
यो चाहिँ टिकट है गाइज। मैले बिर्सेँ कि त्यो कति नम्बरको हो भनेर, कहाँ बस्ने होला त?
発車します。
कति बस्छ?
ご注意ください。
はい、発車しますのでご注意ください。
मलाई के बसको गन्ध आउने बित्तिकै म सुरुमा इक्जाम दिनु गएको मलाई याद आउँछ कि गाइज।
毎度 ご 乗車ありがとうございます。
ल टिकट मेरो यो चाहिँ 15 नम्बरको टिकट है गाइज यो चाहिँ।
次は公園前でございます。
ल भर्खरै हिँडेको, भर्खर आएको, भर्खर रोकिसक्यो कि।
お客 様にお願いいたします。
अलिक ठुलो स्वरले बोल्न मिल्दैन क्या guys त्यहाँ होइन।
車内転倒 事故防止のため、走行中の座席の移動はご遠慮ください。また、お降りの際は、バスが完全に停車してから席をお立ちください。
मालदिप्स अझै यो चाहिँ अलिक यसको ग्याप चाहिँ अलिकति ठिक छ अरे मात्रै, नभएदेखि त मेरो घुँडाले नै पुग्दैन कि guys चाहिँ, अझ अप्ठ्यारो भइरहेको मलाई।
バスの 中うて車 も落とすいがた の 声べごと、バス のとまいる映画、式の川大生ないびらん。
ल कहाँ फसेँ फेरि,
また、売りのバスね、バスのとまてから、式立ちるごと、よたさるごとおにげさびら。次止まります。
त्यहाँ गएर अनि टक्क लाएर फोटोसोटो लिएर जान्छु या भ्याउँछु मैले आनन्दले, किनकि टाइम कति भयो भने 7:43 भएछ। अब भ्याइनँ भने चाहिँ अब इक्जाम दिन पाइएन भने चाहिँ आउँछु अनि कलेज जान्छु कि आएर। त्यही हो, अब के गर्नु त होइन, केही उपाय पनि छैन। ल गाइस, कति घन्टाको सफर भने होइन 23 भएछ। म कति 8 बजे कति बजे बस चढेको थिएँ थाहा नै भएन कि गाइस।
ट्रेन फुलै रहेछ होइन गाइस। मलाई यो धेरै पछि कि गाडी चढिरह्यो भने ए बस मैले चढ बस चाहिँ होइन, गाडी चढिरह्यो भने चाहिँ ठिक हो गाइज होइन। अहिले अलिकति कम्फर्टेबल हुन्छ ज्यानलाई पनि, अलिक थाहा हुन्छ गाडी चढेर जाँदाखेरि। अनि गाडी चढेन भने चाहिँ कस्तो मलाई चाहिँ धेरै पछि गाडी चढेर नि होला कस्तो बमिट आउला जस्तो, बमिट आउला जस्तो भएको क्या पुरै। हुन त एउटा केरा खाएको थिएँ, त्यही भएर नि हो कि, तर बिहान केरा खानु त राम्रै हुनुपर्ने हो होइन। त्यो बाटो बिर्सेर फेरि डाटा पनि छैन, केही पनि छैन। अनि बाटो बिर्सेर लोकेसन हेऱ्यौँ भने पनि डेटा छैन। एकचोटि कोम्बिनी गएर चाहिँ फोटो कसरी निकाल्ने त? फोटोको लागि चाहिँ कसरी निकाल्ने थाहा भएन। सायद त्यहाँ अगाडि पनि मिल्छ होला फोटो निकाल्न, तर लास्टै महँगो पर्छ कि। यता निकाल्यो भने सस्तो पर्छ होइन। यता लसन जानु पऱ्यो गाइज, अगाडि लसन छ होइन। त्यो लसन गएर कतापट्टि थियो कि लसन यार? उता अगाडि त्यो लसन जान्छु अनि टक्क लाएर फोटो निकालेर अनि जान्छु होइन। फोटो चाहिन्छ कि गाइज, फोटो नभए त मिल्दै मिल्दैन क्या, गाह्रो छ क्या गाइज। यार यस्तो झन्झट भएको नि होइन। 8:30 पुग्नुपर्ने, त्यहाँनिर गेट सेट खुल्थ्यो अनि त्यहाँदेखि अब खाली छ भने त अहिले पनि दिन मिल्छ। 9 बजे अनि फोटो प्रिन्ट गरौँ भनेको सिमै अफ भइदिएर भने यार। सिम अफ भएको न डाटा अन हुन्छ न केही हुन्छ न लसनको वाइफाई चल्छ यार। धन्न एकजना दाइ चिने हुँदो रहेछ र त्यहाँनिर होइन, त्यो दाइसित हेल्प मागेर अनि टक्क लाएर डाटा लिएको कि गाइज, के अरे दाइसित हटस्पट लिएर अनि डाटा अन के अरे हटस्पट लिएर यस्तो बिजोग त कहिले भएको थिएन यार। अनि त्यहाँबाट चाहिँ अनि टक्क फोटो प्रिन्ट गरेर, अनि फोटो प्रिन्ट गर्न मिल्छ क्या यहाँ कोम्बिनीमा। अनि आफैले फोटोसोटो खिचेर अनि च्याट जिपिटीलाई सोधेर यो चाहिँ पासपोर्ट साइजको बनाइदिएर ब्याकग्राउन्ड पुरै व्हाइट बनाइदिएँ। अनि त्यसबाट मलाई पासपोर्ट साइजको फोटो दिए त भनेर भने, अनि टक्क उसले दियो। अब प्रिन्ट गर्नलाई यस्तो झ्याउ भएन दाइसित धन्न, ल झन् चिना दाइ हुनुहुँदो रहेछ र टक्क लाएर प्रिन्ट गरेँ फोटोसोटो मैले होइन। अब हेरौँ त्यहाँ जहिले पनि बुक गर्नुपर्छ भनेको छ इक्जाममा, इक्जाम दिनलाई। अब हेरौँ के हुँदो रहेछ, बुक नगरिकन दिन नि मिल्न सक्छ सायद। हेर जाऊँ के हुन्छ होला त्यहाँ अगाडि हुन चाहिँ अलिकति अगाडि छ होइन, त्यही हो। अनि त्यस पछाडि फोटो प्रिन्ट गर्नलाई अनि एक माना हालेको है, अनि चल्दै चल्दैन भने हजारी भन्दा नचल्ने रहेछ। अनि फेरि यो माथिको जुस किनेर के अरे यो दही जस्तो के हो किनेर अनि टक्क लाएर अनि मैले चाहिँ अनि त्यस पछाडि चाहिँ अनि फोटो प्रिन्ट गरेँ हो क्या, नभए त मिल्दै मिल्दैन यार। न लास्टै बिजोग भयो क्या गाइज, लास्टै झ्याउ। अब इक्जाम दिन मिल्छ कि पाइन्छ कि पाइँदैन भन्ने कुरो हो क्या। अब फेरि गाह्रो छ क्या गाइज, मलाई गाह्रो, लास्टै गाह्रो छ। यतापट्टि चाहिँ के हो यत्रो भिड यहाँ होइन। यो चाहिँ पानी र मेरो खानेकुरा भयो होइन, त्यही हो। परमेश्वर इक्जाम दिन चाहिँ मिलोस् है, हेरौँ के हुन्छ अब। ए अहिले त यस्तो पनि बस्दा रहेछन् नि त, पहिला त यसरी बस्दैन थियो कि यिनीहरू, यस्तो पनि रहेछ नि त अहिले त। ए सुन त्यसको हातै गल्यो कि गाइज अति नै, यसलाई त्यसरी बोक्छ है। यहाँ चाहिँ के कन्स्ट्रक्सन भइरह, यति पछाडिको कन्स्ट्रक्सन भइरहनलाई पनि हेर्नु न, बार सार लाएर यस्तो सेफ्टी छ क्या यार। म त मान्छु यार यिनीहरूको, उसलाई त अरूलाई केही होला, अरूलाई केही होला भन्ने मात्र हुन्छ कि यिनीहरूलाई, कोही कोहीलाई, सबैलाई हुन्छ भन्ने चाहिँ छैन। क्यों करे तू मुझसे। मैले चाहिँ सबैको गएको लागेको छ, अनि सबैको गएको लागेपछि चाहिँ अब यहाँ अब कोही पनि आएको छैन होला इक्जाम दिनलाई सोचिरहेको छु। अब हेरौँ के हुन्छ। परमेश्वर इक्जाम दिन पाइयोस्, पास हुनुपर्छ, पास पास। सबजना गेन्ची चढेर साइकल के अरे कारहरू के अरे गेन्चीहरू चढेर हिँड्छन्, आफू मात्र साइकलमा लन्ठङ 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 हो भने। जहिले पनि के गाई, जहिले पनि, एकचोटि मात्रै होइन, जहिले पनि।
यहाँभित्र क्यामेरा स्यामेरा केही गर्नु त मिल्दैन होला होइन, यहाँ त सबै ठाउँहरू यस्तै हो। ल त्यही है त, भित्र के हुँदो रहेछ हेरौँ है गाइज। यस्तो हुन्छ गाइज, यहाँ चाहिँ पेपरहरू होइन, यस फर्म फिलअप गर्नुपर्छ अनि टक्क लगाएर अनि यो यस्तो सबै फर्म फिलअप गर्ने अनि त्यसबाट अगाडि गएर बुझाउने हो क्या यहाँ चाहिँ, बुझ्नु नि। क्यामेरा युज गर्ने ठाउँमा त अब क्यामेरा युज नगरौँ होइन, त्यही हो, पहिला फर्म फिलअप गरेर बुझौँ है त। सो गाइज, मैले चाहिँ फाइनल एक्जाम दिन पनि पाएँ होइन। कसरी पाएँ भन्ने कुरो चाहिँ होइन, टोकन लिनु पर्थ्यो तर मैले टोकन चाहिँ लिइनँ होइन, किनभने चाहिँ मैले साथीबाट टोकन, साथीले मैले टोकन यो बुक गरेर पठाएको थिएँ साथीलाई, साथीले त्यो बुक गरेको नम्बरै हराइदियो एन त्यान भनेर होइन। मैले जसरी भए पनि त्यो साथीको, एउटा साथीको यहाँको एकजना तिनजनाको साथीको साथी नआएको रहेछ, अनि उसको बुक गरेर नम्बर भनेर एन त्यान भनेर जसरी भए पनि होइन 11 बजीसम्म कुरेँ। अनि 11 बजीपछि कोही पनि आएन। अनि मैले चाहिँ टक्क लगाएर त्यो लेखेँ क्या, के अरे इक्जाम दिन पाएँ क्या गाइज फाइनली। Let's see, अब चाहिँ इक्जाम कस्तो हुन्छ थाहा छैन होइन। यस्तो गाह्रो क्वेसन आइरहेछ कि मलाई त लास्टै बोरिङ लागिरहेछ। अब हेरौँ अल्छी क्या, मतलब मेरो माइन्ड ब्लोइङवाला क्वेसन के कस्तोवाला क्वेसन भन्ने कि, अब इन्ट्रेस्टिङ पनि छ कति कति, फेरि कति गाह्रो पनि छ। यस्तो गाह्रो जापानमा लेखित पास गर्नु त यार मेरो त लकैले नदिने क्या साथीहरू। है त लकै चाहिँदो रहेछ क्या, मेन मेन चाहिँ पढाइको कुरो भन्दा पनि लक चाहिँदो रहेछ क्या, बुझ्नु भने। नेपाली पनि संस्कृत जस्तो छ। अब पनि पास भएन भने चाहिँ पास त हुन्छु म, इफ म चाहिँ पास भएन भने चाहिँ म इङ्ग्लिसबाट दिन्छु। Let's see कस्तो हुँदो रहेछ। अनि म त वाक्कै लागिसक्यो गाइज, म त पहिल्यैबाट पुगिसकेँ इक्जाम दिनलाई, त्यही भएर गाइज अति भयो क्या अति होइन। ल है त गाइज, चिट भयो एउटा यतापट्टिको होइन, केही don't mind. अब एक्जाम दिउँ होइन, त्यहाँ बाहिर फेरि फोटो भिडियो गर्न लागेको, भिडियो नखिचेर एन त्यान भन्दै अनि त्यही भएर लास्टै झ्याउ भयो क्या। अब पास गर्नुपर्छ गाइज, let's see, pass गर्नुपर्छ जेतै। तर क्वेसन यस्तो घुमाएर आउँछ कि 50 कति 48 नम्बरको क्वेसनमा तिनवटा चारवटा मिस्टेक भयो भने फेल, त्यस्तो हो कि गाइज। यस्तै भएर हो कि फेल भइरहने रिजन चाहिँ, त्यही भएर घामपत्ते गर्नुपर्छ गाइज, घामपत्ते। गाइज यार मलाई त कसम भनेको यार इक्जामै नदियो भने हो कि के भने यार, आज पनि फेल भइदिएर भने यार कस्तो मलाई त यो रनमतीहरूले के खाले क्वेसन लिएर आउँछ कि यार, यस्तो दिमाग घुमाउँछ। नेपाली भएर नेपाली बुझ्दिनँ कि मैले यहाँको, यस्तो यार जम्मा 39 आइदिरहेको भने यार कस्तो दिमाग खराब भइदिएर यार। यस्तो तालले त के इक्जाम दिनु कि के पढ्नु के इक्जाम दिनु जस्तो लाग्छ हौ मलाई त। कतिचोटि दिइसकेँ कि मैले त यार, म गएको पनि कलेज पनि छुटिरहेको थिएँ यत्तिकै, अनि यता पैसा पनि खर्च भएको थियो। त्यो पैसा र कलेजको छुट्टै कुरा, त्यो त भयो पछि भइरहन्छ, अपलोड गराउन सकिन्छ। यसलाई चाहिँ कसरी गर्ने त, म त पासै हुँदिनँ भने सोधेँ हो कि मैले यिनीहरूलाई। म त नेपालीको पनि बुझ्दिनँ एन त्यान भनेको थिएँ। अनि त्यस पछाडि अनि अरू ल्याङ्ग्वेजबाट दिएँ नि त एन त्यान भने, अब त्यहाँभन्दा बढी मुजुकासी हुन्छ एन त्यान भने चाहिँ असोका गर्छ फेरि। अनि त्यस पछाडि यहीँकोबाट चाहिँ इङ्ग्लिसबाट चाहिँ दिन ट्राई गर्नु पर्ला जस्तो एकचोटि। यस्तो के जस्तै मैले चाहिँ के भने जस्तै नेपालीले नै क्वेसन यस्तै क्वेसन अनि बनायो भने चाहिँ हुन्छ होला भनेको, अँ तैँले नि त्यो नेपालीले बनाउने क्वेसन नेपालीले बनाइदियो हुन्छ जस्तो लाग्छ हो भनेर सोच्दा अँ भनेको हो, त्यस्तो त मिल्दैन नि, त्यो त जापान हो नि त गर्छ है मासला यार। कस्तो आज झन् सबै के त्यहाँको मान्छे स्टाफहरू सबै चेन्ज भएको रहेछ अहिले त। अनि त्यहाँबाट बुक गर्नुपर्ने रहेछ क्या, युआको गर्नुपर्ने रहेछ। अनि त्यस पछाडि युआको नगरिकन बुयाको बुक युआको भनेको बुक गर्नु, अनि बुक नगरिकन मिल्दैन, भोलिको बुक गर्न मिल्दैन भनेको भोलिको त डेट छ अरे टन्न, त्यस्तो रहेछ हालत। अनि 27 तारिकको चाहिँ सिधै अर्को हप्ता अब सिधै यहाँ छ गाइजी, यस्तो हुन्छ यहाँ, यस्तो बुक गर्नुपर्छ ठ्याक्कै। अनि 27 तारिककै अचम्म छ यार, म त यार विरक्त लाग्छ कि यार। 10 बजी आयो भने 27 तारिक अर्को कति बुधबार, यस्तो घामले पहिला त्यत्तिकै। अब अहिले काममा जाने मुडै स्विङ भइरहेको कि अब हेर्नु न। म त यार कसम गेन्चुकीमा पास हुनु जस्तो केही लाग्दैन यार। एउटा चाहिँ अब स्कुटरको इक्जाममा त पास हुँदैन, आज एउटा नयाँ क्वेसन, भोलि अर्को नयाँ क्वेसन, दिनकै नयाँ क्वेसन, विरक्त लाग्छ यार। ठेट्ट जिन्दगीमा अब पास नभए पनि अब भोक त लागेको छ। त्यति साह्रो भोक पनि लागेको छैन, अघि नै रामेन खाएको थिएँ। अनि 10 मिनट सुत्थेँ अनि त्यसबाट इक्जाम दिनु गएको थिएँ। यतापट्टि बाइकहरू यस्तो छ कि बल बल चाहिँ यहाँबाट देखिँदैन होला होइन। बाइक पर्दैन कि म त गेन्चुकी चलाउन अनुमति पत्र मिलेदेखि त यस्तो खुसी हुन्थेँ म मासला। कति सस्तो बाइक हौ जम्मा 1 लाख कति 49,000 समथिङ कति छ त नि कि कति हो? ए होइन रहेछ रन मध्ये म त 1 लाख भन्नु ठाने। एक दस सय हजार 10 लाख 13 लाखको बाइक आमामामा हट्ट। तर किस्तामा लिनु मिल्छ होला। 13 लाख लगभग लगभग महिनाको 20-30 हजार तिर्नुपर्छ कमसेकम यो बाइकलाई। कत्रो यार हट्ट। 13 लाखमा त यहीँ एउटा यस्तो बवाल कार आउँछ नि यहाँ, के कुरो गर्ने कि खतरा कार आउँछ यहाँ त 13 लाखमा त। एक वर्षको कमाइ, एक वर्ष होइन 5-6 महिना कमाइ त फ्यात्तै जान्छ नि यता। अब मेरो कमाइले त अब एक वर्षै कुर्नुपर्छ अरे कि। यो चाहिँ दही जस्तो होइन, यस्तो मिठो छ यो चाहिँ। बस कुर्छु, बस आउँछ अनि बस आएपछि चट्ट लाएर घर गइदिन्छु साथी हो। अनि त्यहाँबाट 27 तारिक बोलाएको छ। 27 तारिकसम्म एउटा नयाँ एप भेटाएको छु मैले होइन, त्यो एपबाट प्र्याक्टिस गर्छु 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 अनि त्यहाँबाट पर्फेक्ट हुन्छ होला एक हप्तासम्म। अनि एक हप्ता अगाडि दिन्छु एकचोटि। Let's see. विरक्ति भइसक्यो यार म त। कति नम्बर बस हो यो? तर यो जाँदैन होला, म जाने ठाउँमा जाँदैन जाँदैन। ल गाइस, म चाहिँ फाइनल आइपुगेँ। म नहानेरी होइन, यो ठ्याक्कै स्याक्सोमा एउटा अफिस आइसकेँ। यतापट्टि साइकल छ उतापट्टि, अब साइकल लिएर होइन। ए म कता रङै आयो कि क्या हो? कतापट्टि हो कि म कताबाट छिर्ने थाहा। ए बस यतैबाट यतैबाट हो। सो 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 म राइट वेमै छु। अब साइकल छ उतापट्टि पार्किङमा, टक्क साइकल लिएर अनि टक्क जानुपर्ने हुन्छ। लास्ट अल्छी लाग्यो यार, छ्या बोरिङ पनि भयो कि मुड अफ भइदिरहेको छ। सो गाइज होइन, मेरो साइकल चाहिँ यहीँ छ फाइनली। अब यो साइकल चढेर भरभरि चढेर अब टक्क घर जानुपर्ने हुन्छ। अब अल्छी लागिरहेछ, बेलुका काम पनि छ, काममा जान मनै छैन आज यस्तो इक्जाममा फेल भएको देखेर। अब भए पनि काममा जानु परिहाल्छ होइन, पैसा जहाँ पनि चाहिन्छ, यता पनि लस उता पनि लसको कुरा हुँदैन होइन। त्यही हो, अब यी चढ्ने जाने त्यही हो होइन। अस्ति हेर्नु मेरो अनुहार देख्दा नि माया लाग्छ तपाईँहरूलाई, यस्तो सबै हालत। अब रुम गएर खानासाना खान्छु एन्ड त्यहाँ होइन, अनि त्यस पछाडि एकछिन सुत्दिन्छु। अनि आज भिडियो अपलोड गर्ने गर्नु पाएको छैन डाटा नभएर। अब रुममा जान्छु, भिडियो अपलोड गर्छु अनि त्यस पछाडि अनि डङ्ग सुत्दिन्छु गाइज होइन। त्यही हो। ल आजको दिन यस्तो बोरिङ भयो होइन, केही छैन भयो, नेक्स्ट टाइम बेटर गरौँला। ल bye bye, see you in the next 137 days something केमा होला। ल बाई बाई, सी you.